मेरो एकदमै हिजो होइन अस्ति बिहे भइसकेको हो।
बिहे भइसक्यो।
हजुर,
अनि खै त बिहेमा बोलाउनु भएन तपाईँले कसैलाई नि?
मैले नबोलाएको नि हो होइन, अब किनकि मेरो मन धेरै दुखिरहेछ, त्यही भएर कसैलाई पनि बोलाइनँ मैले।
हजुर, किन? ए, गोप्य बिहे गर्नुभयो?
एकदमै हो, एकदमै।
गोप्य बिहे भयो। ए, अनि त्यही त, अब तपाईँले आज चिटिक्क होइन त गुन्यु चोलीमा सजिनु भएको छ, के हो त यसको राज चाहिँ? बिहे भइसक्यो भनेपछि?
मेरो 3 दिन भयो बिहे भएको।
हजुर।
अनि अब कतिपय ठाउँमा चाहिँ अब अस्ति अस्ति सोध्नु भएको थियो प्रकाश तामाङसँग बिहे गर्ने यता त्यता भनेर, तर बिहे चाहिँ प्रकाश तामाङसँग चाहिँ बिहे गरेको होइन है, अरू कोहीसँग गरे हो।
कोसँग बिहे गर्नु?
सार्वजनिक गर्नु पऱ्यो, अब पछिको दिनमा गरौँ न, अहिले चाहिँ म गराउन चाहन्न।
ए, तपाईँले भनेपछि बिहे गरिसक्नुभयो।
मैले 3 दिन भयो मेरो बिहे भएको।
अनि कोसँग बिहे भयो त खुलाउनुहोस् न ठ्याक्कै।
म खुलाउन चाहन्न, खुलाउनु प्रकाश तामाङसँग होइन, खुलाउनु पऱ्यो अब समय आएपछि।
प्रकाश तामाङसँग पनि होइन? अनि तपाईँले त यो त धोका दिनुभयो नि त प्रकाशजीलाई, म बिहे गर्छु भन्ने फोनमा कुराकानी पनि गर्नुभयो, अब ल आउनु हेर्नु यहाँ म मेरो अवस्था हेर्नु अनि के हुन्छ भन्ने कुरा पनि गर्नुभयो। प्रकाशजीले पनि तपाईँलाई राम्रै सोच्नु भएको थियो, खास के भयो भन्नुहोस् त?
यस्तो अब प्रकाश तामाङलाई चाहिँ मैले धोका दिएको पनि होइन होइन, त्यस्तो उहाँको पनि केही गल्ती छैन।
उहाँले धोका दिएको हो?
वास्तवमा कुरा के भन्दा त अब
श्रीमानकै फोन आयो क्या? भन्नु त।
त नि अब यति राति भइसक्यो, अब कहाँ गयो भनेर अब एकछिन बाहिर निस्किन्छु भनेर हिँडेको। अनि अब त्यही हो, प्रकाश तामाङसँग अब मैले बिहे गर्छु भनेर पनि हिँडेको होइन है, त्यो चाहिँ एउटा झुटो आरोप लागेको हो होइन। राम्रो कुरालाई के अरे गोप्य रूपमा राखेर नराम्रो कुरालाई चाहिँ एकदम सार्वजनिक गराइयो होइन। अनि कतिपय ठाउँमा अब कुनै केटासँग किस खाएको पनि देखाउनु भयो होइन, त्यो चाहिँ अब देखाउनु नहुन्थ्यो, देखाउनु पनि हुन्थ्यो, तर किनभने त त्यो एउटा सुटिङ होला या केही होला भनेर चाहिँ बुझ्नु पर्थ्यो होइन। तर उहाँले
तर सुटिङमा त साँच्चीकै किस खाएको जस्तो देखिन्छ नि त्यसमा।
अब यस्तो अब कथाले मागेअनुसार भूमिका निभाउनै पर्यो होइन। अब जस्तै अब हुन्छ नि, अब मैले पनि अब कुनै ठाउँमा अब म बिहे नगरेको मान्छे एउटा कुनै ठाउँमा अब सिरियलमा या म्युजिक भिडियोमा गए पनि कथाले मागेअनुसार त मैले सिधी पोती लगाएर त म आफ्नो भूमिका त निभाउनै पऱ्यो नि त होइन। अनि त्यो भएको कारण चाहिँ अब के भनौँ,
तपाईँले भनेपछि बिहे गरिसक्नुभयो, औँठी पनि लाउनु भएको छ, हातमा चुरा पनि छ होइन? अब कतिजनालाई बोलाउनु भयो बिहेमा?
मैले बोलाइनँ, हामी दुवैजना, उहाँको पनि मन मिल्यो मेरो पनि मन मिल्यो होइन। अनि उहाँ पनि अब धेरै दुःख सङ्घर्ष गरेर हिँड्नुभएको रहेछ, अनि म पनि त्यही हो होइन। अनि हामी चाहिँ अब दुवैजना सरसल्लाह गरेर चाहिँ एउटा मन्दिरमा गएर चाहिँ यसो सानो टिको टालो गरेको, एउटा बाहुन राखेर, बाहुनलाई पनि अब यसो हामीहरू सार्वजनिक गरेन। अनि त्यही खर्च त अब हामी सामान्य परिवारमा हुर्किएको मान्छे हो होइन, हामी त्यस्तो त्यस अब अलिअलि भयो, अब सबै कुरा किन बताउने होइन, अलिअलि।
कति खर्च गर्नुभयो बिहेमा? कति जति भन्नु? अनि पार्टी दिनु जस्तो आफन्त छरछिमेकी हो त नातागोताहरूलाई त पार्टी त दिनुभयो होला।
म आफन्त छरछिमेक, म नातागन्ती म कसैलाई पनि पारिदिन्न। हुन्जेल सबैजना आए छैन भने खुट्टा तानेर हिँड्ने त्यही हो। अब कतिपय ठाउँमा अब भिडियोहरू अब किस खाएको यो खाएको देख्नुभयो, मलाई आफन्तदेखि नै एकदमै नराम्रो झुटो आरोपहरू आइयो होइन, मलाई सबैदेखि झुटो आरोप लाग्यो होइन। तर म त गलत थिइनँ, म सही थिएँ होइन। यतिसम्म सोच्नु कि म एउटा केटी मान्छे होइन, एउटा बन्द कोठामा एउटा केटी मान्छे चुप लाएर बस्दाखेरि हजारौँ देश विदेश सबैको गाली खाँदाखेरि मलाई कति टर्चर आयो होला, कति तनाव टेन्सन पऱ्यो होला, तर उहाँहरूले कसैले पनि बुझ्नु भएन क्या। अनि त्यो भएको कारणले चाहिँ के भने उस्तै मान्छे भएकोदेखि नसोच, धेरै सोच्नु नसक्ने क्षमता भएको मान्छे भएको भएदेखि चाहिँ या विष खान्थ्यो होला, त्यहीँ झुन्डेर मर्थ्यो होला, क्या के गर्थ्यो होला, आत्महत्या गर्थ्यो होला होइन। तर मैले गर्न सकिनँ, म पनि गर्थेँ होला होइन। मलाई धेरै झुटो आरोपहरू लगाइयो, मलाई धेरै मान्छेले नराम्रो सोच्नुभयो होइन। मैले त्यस्तो नराम्रो केही नै गरेको छुइनँ, किन भन्दा त एउटा केटासँग किस खाएको फोटो एकदम सार्वजनिक गराइयो, तर त्यसमा मैले केटासँग किस खाएको फोटोमा ए भिडियोमा फर्स्ट अब हुन्छ नि, अब कुन कसरी गएको छु माथि त अब जेस सुटिङको या प्रेमको या केहीको त लेखाएर नै पोस्ट गरेको छ नि त होइन। तर त्यो कुराहरू उहाँहरूले बुझ्नु भएन। जति त्यो नराम्रो शब्दहरूलाई चाहिँ उहाँहरूले टिपेर चाहिँ एकदम सार्वजनिक गरायो। राम्रो कुरालाई चाहिँ उहाँहरूले पब्लिक ल्याउनु भएन। ठिक छ, मेरो सुटिङ हो, कताले मागेअनुसार मैले भूमिका निभाउनुपर्छ, मेरो कर्तव्य हो, मैले बोलेपछि कर्तव्यको दायित्व निभाउनुपर्छ। त्यस्तो अन्यथा नराम्रो सोच्नुभयो र म धेरै पीडामा परेँ, धेरै टेन्सनमा भएँ है। उस्तै नारी भएकोदेखि म बाँच्न सक्दिनँ होला, तर किन भन्दा त यदि मैले यो संसार छोडेर गएँ भने त म पो अब मरे पनि मेरो आँखाले देख्न पाउँदिनँ, मेरो कानले सुन्नु पाउँदिनँ होइन। तर मेरो घरको बुढाबुढी भएको बाबुआमालाई त कति पीडा हुन्छ। उनीहरू बुढाबुढी भइसकेपछि बाँचुन्जेल नै उहाँहरूलाई त्यही टेन्सन आइराखेको हुन्छ कि। अनि मैले त्यो किन टेन्सन दिने, बरु जति सक्दो म सही छु, म जुन ठाउँमा पनि गएर म बोल्न सक्छु, देखाउन सक्छु भनेरै म के अरे हिम्मत नहारिकन चाहिँ म यो ठाउँमा आइपुगेँ। तर धेरै आफन्तहरूले मलाई गाली टर्चर
भनेपछि त्यही कारणले तनावले गर्दा तपाईँले बिहे गर्नुभयो है?
गर्यो। अब जिन्दगीको सहारा चाहिने नै रहेछ होइन, जहाँ जस्तो सुकै अवस्थामा धन सम्पत्ति भनेको त्यस्तै उस्तै हो होइन। अब प्रकाश तामाङ अब केही समयको लागि भाइरल भएर अब देश विदेश सबैले सपोर्ट गर्यो, अब उहाँलाई घर बनायो। म यत्रो भाइरल भएँ, मैले कसैले मलाई एक कप चिया दिएको छैन, मैले एउटा पानी पनि एक गिलास पानी पनि खाएर हिँडेको छुइनँ। मिहिनेत त मैले गरेँ नि, छ या छैन, या म दुःखमा भएँ पीडामा भएँ, जति सहनु त मैले सहेँ नि त।
तपाईँलाई साथ दिने को हो त्यस्तो भाग्यमानी मान्छे? तपाईँको श्रीमान हुन पाउने मान्छे को हो त्यस्तो भाग्यमानी मान्छे? चिनाउनुहुन्न?
म चिनाउन चाहन्न, मलाई उसले खुसी दिएको छ र मैले उहाँलाई खुसी दिएको छु, मैले अरूलाई चिनाउन चाहन्न।
को हो भन्नाले के काम गर्नुहुन्छ उहाँले त्यो त भन्न मिल्छ होला नि, कि विदेश जानुभयो कि के हो खास?
उहाँ ज्यामी काम गर्नुहुन्छ, मेरो लागि किन अफिस चाहियो?
ज्यामी काम गर्नुहुन्छ।
उहाँले मलाई दुःख पर्दाखेरि साथ सपोर्ट होइन, अरूसँग भिख नमागिकन उहाँले राख्नुभयो भने मैले किन ठुलो जागिर चाहियो, मलाई सानै ठिक छ। ज्यामी काम गर्नुहुन्छ नि यार।
उमेर चाहिँ कति डिफ्रेन्स छ तपाईँ र उहाँको, तपाईँको श्रीमानको?
12 वर्ष हो हजुर।
12 वर्ष। ए भनेपछि प्रकाश तामाङसँग अलिक बढी थियो, अहिले चाहिँ घटाउनु भएछ अलिकति उमेर होइन? अलिक कम उमेरकोसँग बिहे गर्नुभएछ।
यस्तो पनि लाग्छ कि प्रकाश तामाङ, प्रकाश तामाङ, प्रकाश तामाङ, अरे बाबा, प्रकाश तामाङसँग चाहिँ मैले के चाहिँ गरेको छु क्या, के चाहिँ खाइदिएको छु क्या? एउटा हाम्रो छिमेकी एरिया हो। अब सोध्नुभयो होला उहाँहरूले, हाम्रो साथीहरूले, मिडिया साथीहरूले, उहाँसँग बिहे गर्नु चाहनुहुन्छ, समय खेलो पछिको दिन पछि पनि थाहा हुन्छ भनेर हिँडेको मान्छे हो।
त्यो त अब त बिहे हुने सम्भावना छैन नि त प्रकाश तामाङसँग, छ र अझै?
न मैले उहाँलाई भेटेको, न म उहाँसँग कुरा त गराएँ, सार्वजनिक उसमा कुरा गरेँ नि त, हामी पब्लिकमा त कुरा गरेको छैन नि त।
फोन त कुरा त गर्नुभयो नि त। जस उहाँले त तपाईँलाई चिन्नुहुने रहेछ नि त जे भए पनि।
चिन्नु त भयो होइन, तर हामी पब्लिकमा पनि त ल सागर सर, ए के अरे सरी प्रकाश सर, अब तपाईँ पनि दुःख पाएको, म पनि दुःख पाएको, अब जिन्दगीको अब केही यो गरौँ, दुःख सुख कुरा गरौँ यता त्यता भनेर पनि हिँडेको छुइनँ।
तपाईँले यहाँ दुईवटा नाम लिनुभयो, एउटा प्रकाश एउटा सागर। तपाईँको बुढाको नाम सागर हो क्या?
त्यो पनि हुनसक्छ, तर म भोलिको दिन भोलि नै भन्छु होइन, देखाउँछु मेरो बुढालाई।
प्रकाश तामाङसँग बिहे अब त तपाईँले गरिसक्नुभयो है, अब तपाईँलाई झन् गाली गर्ने भयो मान्छेले, आश्वासन देखाएर बिहे नगर्ने भनेर।
मैले प्रकाश तामाङको केही खाइदिएको छुइनँ, केही बिगारिदिएको छुइनँ, किन गाली, किन वचन, गाली खाने मैले कामै गरेको छुइनँ होइन। मैले भने त
के हो त अनि यो तपाईँले त धोका दिनुभयो नि त, सिन्दुर हाल्नु भएको छ, चुरा पोते लाउनु भएको छ,
प्रकाश तामाङको मैले करोडौँ सम्पत्ति खाएर हिँडेको होइन, र प्रकाश तामाङलाई तपाईँ बिना म बाँच्न सक्दिनँ भनेर पनि हिँडेको होइन।
तर तपाईँले त उहाँलाई बाँच्न नसक्ने बनाउनु भयो नि त।
एउटा
कति माया गर्नुहुन्छ उहाँले तपाईँलाई।
अब उहाँ पीडित मान्छे, म उहाँलाई साथ सपोर्ट दिन्छु भनेर हिँडेको हो, मैले त्यस्तो असर चाहिँ गरेको छुइनँ।
उहाँले के भन्नुभएको थियो भने, भएको छ भने भिडियोमा, यदि अब साँच्चीकै हो भने आओस् यहीँ होइन, यहीँ आओस्, कुरा गरोस्, हेरोस् मेरो अवस्था, त्यसपछि हुन्छ जे भयो नि भन्नुभएको छ नि त उहाँले।
एउटा भिडियोमा देखेको छु, उहाँले भैँसी पनि भन्नुभएको छ क्या,
भैँसी भैँसी हेर्नुपर्छ के भन्नुभयो?
अनुहार कि मेरो भैँसीको जस्तो। होइन, मैले पनि खासै मोबाइल खोलेर त हेर्ने फुर्सद हुँदैन, सब साथीहरूले सेयर गरिदिनु भएको थियो कि फेसबुकमा, त्यसै होइन।
भैँसी भन्दा पनि अब उहाँले त जनावरलाई एकदम माया गर्ने हो नि त होइन? जनावरलाई माया गर्ने, मासु नखाने मान्छे हो भनेपछि भैँसीसँग तुलना गर्नु त एउटा उहाँको त एकदम त्यो सुन्दरताको बयान गर्दाखेरि जनावरलाई माया गर्नेले चाहिँ जनावरकै उदाहरण दिन्छ क्या।
अब उहाँलाई पनि कसरी उच्काउनु भएको होला होइन। अब देश विदेशबाट सबैबाट अब साथ सपोर्ट आएर चाहिँ अब के अरे अब यो केटीलाई अब मान्छे नठान, अब जनावर नै ठान्न भनेर भन्नुभयो होला नि त। अब त्यो त म मेरो ठाउँमा छु, अब के त्यस्तो म गुनासो मान्दिनँ।
उहाँ चाहिँ तपाईँ भैँसी यस्तो भनेर जे होस् राम्रै भन्नुभयो नि त, भैँसीले दुध दिन्छ, धेरैलाई सेवा दिन्छ, अनि व्यापार हुन्छ, राम्रो हो नि त।
ए भैँसी जस्तो एकदम चित्त दुखिरहेछ। किन भन्दा त उहाँले त्यस्तो भन्न मिल्दैन होइन। मैले जति मैले देश विदेश नेपाली दाजुभाइ दिदीबहिनीको आमा जस्तै मान्छेहरूको पनि बाबाहरूको पनि जतिले मलाई गाली गर्नुभएको छ र पनि मैले त्यो गाली सहँदा सहँदै पनि उहाँलाई मलाई इज्जत अनि रेस्पेक्ट अनि एउटा मान सम्मानै गरेर हिँडेको हो। तर उहाँले त्यस्तो भन्न नमिल्ने, अब अर्कोले भन्यो भन्दैमै आफूले भन्न मिल्दैन। अब ठिकै छ, उहाँको बुद्धिले जति भ्यायो अब गर्नुभयो, अब म त्यस्तो माइन्ड गर्दिनँ।
तपाईँ अझ सम्मान नै गर्नुहुन्छ उहाँलाई?
म एकदमै सम्मान, मैले भने त म उहाँलाई साथ सपोर्ट पनि दिन्छु र उहाँलाई म सपोर्ट पनि गर्छु। मैले पनि खासै त्यस्तो आय स्रोत छैन, अब म पनि अब नाच परिवारमै हुर्केको मान्छे हो। अहिले पनि म अब त्यस्तो म केही उनी छैन होइन, सपोर्ट चाहिँ गर्छु उहाँलाई, गर्छु एकदम
अझै सपोर्ट गर्नुहुन्छ? बिहे गरिसक्नुभयो अझै सपोर्ट गर्छु भन्दै हुनुहुन्छ?
Fully support. मैले भने त मैले पैसामा सपोर्ट गर्नु नसके पनि यति पैसा सपोर्ट भनेको त्यो ठाउँमा होला होइन, तर धेरै नसके पनि यति पैसा सपोर्ट गरेर चाहिँ म उहाँलाई चाहिँ फुल्ली सपोर्ट, दुःख सुख पर्दाखेरि सबैमा म चाहिँ सपोर्ट, फुल्ली सपोर्ट गर्छु कसम होला। मलाई जति दाजुभाइ दिदीबहिनी सबै बाबा मम्मीले देश विदेश सबैले गाली गर्नुभएको छ, मेरो पक्षमा बोल्ने भनेको कोही छैन। तर यो पीडा यस एउटा सिङ्गल केटीले सहनु सक्दैन। तर जो मान्छे दुःख गरेको छ, मेहनत गरेको छ, परिश्रम गरेको छ, त्यसलाई मात्रै थाहा छ। तर थाहा हुँदै त्यो दुःख गर्दाखेरि पनि कति कुरामा चाहिँ एकदमै गाह्रै हुन्छ। तर पनि म हिम्मत चाहिँ हार्दिनँ होइन। झन् यो जति मलाई यो काण्ड पऱ्यो नि, नराम्रो काण्ड पऱ्यो, झन् म यो उसमा चाहिँ नराम्रो मान्छेहरूलाई चाहिँ म गरेर देखाएर खान्छु भन्ने चाहिँ मेरो सोच विचार चाहिँ आयो होइन, हौसला आँट चाहिँ आयो कसम होला।
अनि भैँसी भैँसी भन्यो भनेर अर्कैसँग बिहे गरिहाल्नु भयो क्या, चित्त दुखेर।
यति चाहिँ यस्तो अब जिन्दगीको सहारा त एक दिन चाहि नै हाल्छ होइन, जहाँ जस्तो सुकै अवस्थामा भए पनि, दुःखमा भए पनि, सुखमा भए पनि, धन सम्पत्ति जस्तै उस्तै हो होइन। अब जिन्दगीको सहारा चाहिँ चाहिने नै हो। र गाउँघरको मान्छेले ए तेरो छोरी त बिकिन, यस्तो बिकिन, उस्तो बिकिन भन्नुभन्दा त बरु त गरिब दुखी मान्छेसँग गएपछि ए फलानाको छोरीले त राम्रोसँग गरिखाएको छ भनेपछि त आफ्नो बुढाबुढी भएको बाबुआमालाई पनि त यसो मनमा शान्ति भयो नि त होइन। त्यो भएको मेरो बाबुआमाको लागि पनि गरे हो।
साँच्ची बिहे भएको कसम, पशुपतिनाथको कसम खाएर आजको दिनमा तपाईँ नढाँटेर भन्नुहोस् है, तपाईँ बिहे भएको छ कि हो कि होइन? सिन्दुर हालेको हिसाबले त बिहे भएको पक्का जस्तो लाग्छ, टिका टालो लागेको निधारमा पनि देखिन्छ, ठ्याक्कै भन्नुहोस् त अब नढाँटेर।
त्यस्तो अब कति कुराहरू झुटो कुरालाई पनि अब कतिपय फटा मान्छेहरूले चाहिँ पशुपतिको कसम नै खान्छन् होइन। म पशुपतिको कसमसँग चाहिँ खान सक्दिनँ,
भनेपछि यो होइन,
सरी।
के हो त यो खास?
आज चाहिँ मेरो म्युजिक भिडियोको सुटिङ थियो होइन, अनि म मेन मोडलमै खेलेको छु।
ए हजुर,
अनि हाम्रो चाहिँ के अरे दसैँको गीत हो होइन, अनि हाम्रो दुबई कतार भन्ने चाहिँ हाम्रो त्यो गीत हो होइन।
गीत हो।
अब समथिङ 4-5 दिनमा हाम्रो रिलिज हुन्छ, उहाँहरूलाई म देखाउनु पनि सक्छु। मेरो बुढा चाहिँ मलाई छोडेर चाहिँ उहाँ विदेश जानुहुन्छ। अनि अब कथाले मागे अनुसार मैले सिन्दुर पोते सबै कुरा लाउनै पर्यो। यो चाहिँ मैले प्रेम गरे हो, तपाईँहरूले के ठान्नुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई दर्शकहरूलाई चाहिँ मैले फर्स्टमा चाहिँ ढाँटेँ, तर सरी यो चाहिँ मेरो सुटिङ हो।
ओहो
सुटिङले गर्दाखेरि चाहिँ मैले सिन्दुर पोतेँ, अब सबैमा सजेर देख्नुभयो होला होइन। त्यस्तो अन्यथा नसोच्नु।
हो नि।
प्रकाश तामाङ भनेको त मैले भनिहालेँ, मेरो मन मुटु हो होइन। अनि प्रकाश तामाङ चाहिँ म एकदम फुल्ली सपोर्ट नै दिन्छु। यो कुनै पनि बनावटी कुरा होइन होइन। म भोलिको दिनमा पनि सक्नुहुन्छ देख्नु होइन। म एउटा सामान्य परिवारमै हुर्केको मान्छे हो। अहिले पनि म मेरो तलब त त्यस्तो छैन होइन, तर म नखाई नखाई भए पनि उहाँले चाहिँ सपोर्ट चाहिँ एकदमै गर्छु, किनभने मेरो उहाँ छिमेकी एरिया पनि हुनुहुन्छ। हाम्रो पूर्व, मैले भने त पूर्व पूर्वेली नै हो कि कसम होला गएको होइन। मेरो पूर्वेली भनेपछि मेरो सबै छिमेकी एरिया हो।
भनेपछि यो तपाईँले रिलमा मात्रै सुटिङ गर्नुभयो बिहेको होइन? अब तपाईँले प्र्याक्टिस गर्दै हुनुहुन्छ बिहेपछि अब यो रिहर्सल टाइपको होइन
आयो,
बिहे, यो साँचोको बिहे होइन, सुटिङ हो।
यो चाहिँ सुटिङ हो है गाइज, तर यो कुरा तपाईँहरूले सुन्नुहुन्न। अब योभन्दा अगाडिको कुराहरूलाई चाहिँ तपाईँहरूले त्यो नराम्रो भिडियो टपिक यो टपिक्सहरू चाहिँ सार्वजनिक गराउनुहुन्छ, त्यसो नगराउनुहोस्।
अगाडिको हाइलाइट मात्रै हेर्छ।
राम्रो पनि भिडियो सार्वजनिक गराउनु न। अब गाली त खाएँ त, कति खाने गाली।
भनेपछि त्यो म्युजिक भिडियोमा तपाईँको विवाहित रोल छ, बिहे गरेको।
एकदमै मेरो बुढा चाहिँ अब मलाई छोडेर चाहिँ अब विदेश जानुहुन्छ होइन। अनि अब बुढाबुढी भइसकेपछि अब सिधै पोतेर लाउनु परिहाल्यो। कथाले मागेअनुसार त आफ्नो दायित्वको पुरा त गर्नै पऱ्यो, कर्तव्यको दायित्व पुरा त गर्नु पऱ्यो।
यो सिन्दुर चाहिँ कसरी हाल्नु तपाईँ आफै लगाउनु भयो सिन्दुर कि
मलाई सिन्दुर चाहिँ उहाँ हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्थ्यो, उहाँले लगाइदिनु भएको, केटी हो।
के? केटी केटा? केटी नै हुनुहुन्छ।
उहाँको भिडियो पनि भोलि पर्सि अब उहाँ पनि मसँग खेल्नु भएको छ।
ए भनेपछि बल्ल अहिले अब सम्बन्धित मान्छेहरूको सास आयो होला क्या।
तर यो कुरा सुन्नुहुन्न नि, अगाडिको कुरा अब त्यो सार्वजनिक हुन्छ, खबरदार त्यस्तो नगर्नुहोस्। मैले धेरै दुःख सङ्घर्ष भोगेँ है, कति पीडा मैले बचपन उमेरदेखि पनि यस्तो पीडा त अब आफ्नो ठाउँमा म आफ्नो गरिबदेखि लिएर आफ्नो घर परिवार एउटा आफन्तदेखि लिएर म नाजुक होइन, म गिरेकै मान्छे हो होइन। तर के भन्छ अब धेरै दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो। देश विदेश सबैले गाली खाएर पनि म यो अवस्थासम्म म स्ट्रङ छु के। मलाई जतिले गाली गर्नुभयो नि, अब त्यो गाली गर्ने मान्छेले, म गाली गर्ने मान्छेलाई म गरेर देखाएर खान्छु।
पचाइसक्नु।
र म दुःखै गरेर पनि म गरिब दुःखी मान्छे, त्यो रत्न पार्कमा त्यो भोक भोकै प्याक प्याक हुँदै त्यो हातखुट्टा नहुने मान्छेहरू त्यत्तिकै रोडमा सडकमा भोक भोकै त्यो यो के अरे भिख मागेर हिँडेको छ नि, तिनीहरूलाई म साथ सपोर्ट गरेर म तपाईँहरूलाई भिडियो नै सार्वजनिक गराउनेवाला छु।
भनेपछि अब अझै पनि त्यसो भए सम्भावना चाहिँ रह्यो होइन प्रकाशसँग लगन गाँठो कहाँ चाहिँ कस्ने सम्भावना।
समयको खेलो माया। अहिले त कसले बुझ्नु सक्छ, कसले देख्नु सक्छ भाग्य भनेको कुरा अब कसले कहाँ कहाँ पुग्छ के पुग्छ त्यो थाहा हुँदैन। अब हामी एउटा माइती घरमा हुन्छौँ होइन, अब हामी अर्का घर गरी जानै पर्ने जात हो होइन। अब नगयो भने अब समाजले कुरा काट्ने, अब आफन्तले कुरा काट्ने, त्यो भोलिको दिनमा भोलि नै थाहा हुन्छ। अब त्यो अहिले चाहिँ म भन्न चाहन्न। अब
उहाँले भन्नुभएको थियो मलाई त त्यो प्यान्ट सर्ट लाउने भन्दा पनि गुन्यो चोली लाउने, टक्क सारी सारी लाउने, कुर्ता सुरुवाल लाउने केटी मनपर्छ भन्नुभएको थियो। आज अब टक्क तपाईँ यो हुलियामा देखिसकेपछि पक्कै उहाँले पनि यो भिडियो हेर्नुहुन्छ होला।
म त प्यान्ट सर्ट त लाउँदिनँ, लाए पनि म त्यस्तो रफ तरिकाको लाउँदिनँ, एकदम सामान्य उसको सिम्पल साधारण लुगा लाउँछु। अब त्यस्तो मेरो हाइफाई गर्ने मेरो त्यस्तो धन सम्पत्ति पनि छैन होइन। अहिले खायो भरे के खाउँ हुने मान्छे हो। अब के गर्नु, अब यस्तै छ। अब
त्यो अस्ति फोनमा कुरा भएदेखि फेरि कुरा भएको छैन प्रकाशजी तपाईँको?
छैन, उहाँलाई यदि मैले त्यस्तो नराम्रो सोचेको भएदेखि उहाँलाई मैले उसमा पनि पर्सनलमा पनि अब प्रकाश सर के छ हालखबर यता त कुरा बुझ्थेँ। यदि म नराम्रो गलत खालको मान्छे भए।
उहाँले मिस कल हान्नुभयो कि तपाईँलाई?
होइन छैन, बिचराले मिस कल हान्नु त आउँदैन होला बडा।
होइन।
उहाँलाई त्यसमा पनि सम्मानै गर्छु, रेस्पेक्ट पनि गर्छु बिचरा। अब उसको अब भर्खर नयाँ घर बनाउनु हुँदैछ, अब नयाँ घर बनाएपछि अब नयाँ मान्छे भित्राउने भन्ने उहाँको एकदमै यो धारणा छ।
भित्राउने कुरा छ।
अब उतातिर बिजी हुनुहुन्छ।
फेरि उहाँले अर्कै बिहे गर्नुभयो भने तपाईँ बिहेमा जाने साडी साडी लाएर उहाँले सिन्दुर हाल्दै गरेर छेउमा बसेर रुने होला।
रुँदिनँ म त नाच्छु नि, अब छमछमी नाच्छु म त, धेरै नाच्छु, बरु जन्ती पनि जान्छु,
हो, छमछम नाच्ने हो। तपाईँको गीत बजाउने त्यहाँ तपाईँले खेलेको गीत के होइन?
बजाउँछु नि, छ नि मसँग भिडियोहरू, बजाउँछु, मसँग भएको कलाहरू देखाउँछु, देखाइ पनि राखेको छु, सबैले रुचाउनु पनि भएको छ।
अनि नाच्ने।
अब अन्यथा नराम्रो सोच्नेहरूले चाहिँ अब त्यो मेरो खुट्टा तान्दै हिँड्नु भएको छ। खुट्टा तानेर पनि नराम्रो सोचेर पनि तपाईँहरूले केही पाउने होइन। अब तपाईँहरूलाई छैन भने कसले चामल एक मुठी चामल कुकरमा लगाइदिँदैन, आफूले म्यानेज गर्ने हो। त्यो धेरै
बिहे गर्दा कस्तो अनुभव हुँदो रहेछ यो हुलियामा होइन, त्यो सिन्दुर सिन्दुर लाएर आफैलाई टक्क ऐनामा हेर्दा चाहिँ के कस्तो अनुभव हुन्छ बिहेको?
मैले चाहिँ अनुभव चाहिँ अलिकति लाज लाग्यो, तर सबैजना चाहिँ ओहो साडी चोली लगाउँदा सिर्तीपोती लगाउँदा कति राम्रो है भनेर चाहिँ प्रशंसा गर्नुभयो। तर अहिले यो भिडियो पनि अलिक सार्वजनिक पुग्छ
भन्नाले यो पहिलोपटक हो तपाईँको बिहे यो?
होइन। धेरैचोटि मेरो बिहे त 6-7 चोटि बिहे भइसक्यो मेरो सिरियलमा होइन। अब मैले फर्स्टचोटिमा अब फर्स्टचोटि म्युजिक भिडियोमा खेल्दै मैले अञ्जली अधिकारीको आमा बनेर खेलेको छु होइन। अनि त्यसरी फेरि म उसमा अर्को मोडलमा पनि के अरे मेनमै खेलेको छु। अर्को त्यो हाम्रो आधुनिक गीतमा पनि म मेनमै खेलेको छु एउटा, त्यस्तो धेरै छ। अनि यो सिरियलहरूतिर त झन् मैले कति बिहे गरेको छु।
ए भने 6-7 वटा बिहे भइसक्यो,
बिहे त भयो, त्यो अब कथाले मागे अनुसार त अब भूमिका निभाउनै पर्यो।
तर रियल लाइफमा चाहिँ भएको छैन।
रियल लाइफमा भएको छैन, अब के गर्ने, अब नगरेकै राम्रो होला।
ओके, अब कुराकानीको अन्तिममा छौँ, तपाईँ भन्नुहोस् न ठ्याक्कै अब तपाईँको बिहे चाहिँ अब कहिले हुन्छ त, ठ्याक्कै भन्नुहोस् त।
लगन भनेको घुम्दै घुम्दै आउने हो। यदि त्यो लगन आएन भने त्यो म जति नै सिन्दुर पोते लगाएर म जति नै म बिहे गर्छु भनेर बसे पनि त्यो हुन्न होइन। त्यो भनेको समय खेल हो। अब लगन भनेको घुम्दै घुम्दै आउने हो, त्यही बेला थाहा हुन्छ। अहिले चाहिँ मलाई थाहा छैन।
ओके, अब कुराकानीको अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई र प्रकाशजीलाई, प्रकाशजीको भिडियो तपाईँले हेर्नुभयो होइन, तपाईँको बारेमा धेरै कुरा बोल्नु भएको छ, भैँसी जस्तो के पनि भन्नुभएको छ के अरे, के भन्न चाहनुहुन्छ प्रकाशजीलाई सन्देश पठाउनु?
प्रकाश सर, तपाईँलाई नमस्ते। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? तपाईँ अब नयाँ घर बनाउनु हुँदैछ, त्यसमा व्यस्तता हुनुहुन्छ होला। अब नयाँ घर बनाइसकेपछि अब नयाँ मान्छे पनि भित्राउने भन्ने पनि जानकारी अब अस्ति मलाई दिइराख्नु पनि भएको थियो। अनि एउटा त्यो पछाडि मसँग बोल्नुभन्दा बोलिसकेपछि 3-4 दिन पछाडि चाहिँ तपाईँले एउटा भिडियोमा चाहिँ भन्नुभएको छ भैँसी जस्तो भन्नुभएको छ होइन। म भैँसी जस्तो छुइनँ है, यस्तो क्यामेरामा त भैँसी देखेको होला, तर जब मलाई भेटेर तपाईँ कुरा गर्नुहुन्छ, मलाई भेट्नुहुन्छ, देख्नुहुन्छ, अनि त्यसरी चाहिँ आहा होला है, त्यो भैँसी जस्तो छुइनँ म। त्यसो नराम्रो नसोच्नु, कसैले भैँसी भन्यो भन्दैमै त्यस्तै भन्नु हुँदैन प्रकाश सर। म एउटा देश विदेश सबैजनाको गाली खाएर त तपाईँलाई म यति धेरै सम्मान, यति धेरै रेस्पेक्ट गरिरहेको छु। अब तपाईँ सोच्नु न आफै, एउटा बन्द कोठामा एउटा चुकुल लाएर एउटा केटी मान्छे बस्दा होइन, आफन्तदेखि लिएर अब दुनियाँ देश विदेश सबैले गाली गर्दाखेरि पनि मैले कति टर्चर लिएर बसेँ। उस्तै मान्छे भएदेखि मर्थ्यो होला होइन, तर म पनि मर्थ्यो होला नि, मलाई पनि सोच्नु नसक्ने अवस्थामा पुगेँ क्या। के अरे जताबाट पनि टर्चर है, टर्चरै टर्चर टर्चरै टर्चर, मलाई पनि जिउनै गाह्रो भएको थियो। तर यसो 5 मिनट सोचेँ, मैले यो संसार छोडेर गएँ भने मेरो बुढाबुढी भएको बाबुआमालाई कति गाह्रो होला। तर म चाहिँ जति गाली वचन खाए पनि म सही छु, म जहाँ लगे पनि म बोल्न सक्छु, देखाउन सक्छु भनेर चाहिँ म हिम्मत नहारिकन हिम्मत कसेर हिँडेको छु। र म यदि तपाईँ जस्तै साथ कसैले मलाई देश विदेशबाट सबैले साथ सपोर्ट दियो भने र मैले एउटा कहीँ गएर मलाई एउटा राम्रो जागिर मिल्यो भने चाहिँ यो जुन हाम्रो काठमाडौँ सहरमा जति पनि हाम्रो गरिब दुखी मान्छेहरू हुनुहुन्छ, अब भोकभोकी, अब एउटा हात छैन, कसैको खुट्टा छैन, कसैको मुख छैन, तिनीहरू घाममा प्याक प्याके धुलो मैला नभनिकन पनि उनीहरू दिनरात सुतेर बसेका छन् है। उनीहरूलाई कसैले खानु पनि दिँदैन, उनीहरूलाई हेर्दाखेरि पनि हेर्छन् होइन, हेरिसकेपछि हेरेको नहेरे गरेर उनीहरू हिँड्छन्। तर मलाई चाहिँ के छ कि राम्रोसँग राम्रोसँग जागिर पायो भने चाहिँ उनीहरूलाई चाहिँ साथ सपोर्ट दिएर चाहिँ हिँड्नु मन छ मेरो, अरू जस्तो मन छैन। म साथ सपोर्ट चाहिँ गर्छु नि। र तपाईँलाई पनि म धेरै सम्मान गर्छु, रेस्पेक्ट गर्छु। तपाईँसँग पनि म अब संजोगले भेट गराएछ भने कुराकानी गरेर बसौँला होइन। त्यति नै हो। अब त अरूले यस्तो नराम्रो भन्, तँलाई यस्तो भन्नु उस्तो भनेर तपाईँ नसोच्नु, किनभने अब अरूले बनाएर लगाएको भन्दा आफूले बनाएर लगाएको राम्रो हो। त्यति जानकारी दिनु चाहन्छु। धेरै बोल्न पनि आउँदैन। अब तपाईँलाई त अब देश विदेश सबैले सपोर्ट गर्नुभएको छ, अब मलाई त सबैले हेला गर्नुभएको छ। यति पनि आँसु झर्दैन तपाईँको टेन्सन पीडाले त म त कति एक छाक जति भात खाइनँ, कति रोएँ तपाईँको स्टोरीहरू हेर्दाखेरि मलाई जस्तो परेको छ तपाईँलाई पनि त्यस्तै परेको रहेछ भनेर चाहिँ कति टेन्सन कति रोएँ है। रोएरै म यस्तो मिडियामा सार्वजनिक गएँ, तर मै गाली खाएँ क्या। यदि मलाई भेटेको भए चाहिँ सबैले कुट्थ्यो होला, तर म त कुटी माग्दिनँ थिएँ, म सही थिएँ, गलत थिइनँ। जहाँ लगे पनि म डराउने चाहिँ वाला थिइनँ। ल प्रकाश सर, तपाईँलाई धेरै माया गरिरहेको छु, सम्मान गरेको छु। माया गरेँ भन्दा पनि बिहे गरेको होइन है प्रकाश सर, एउटा गरिब दुखी, एउटा पीडित, एउटा दाइ भाइ, एउटा छिमेकीको नाताले है। ओके, हस्।
हस्, धन्यवाद।